यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यच्छ्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्र श्रवसे नमो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय सज्जन महानुभावहरू, हामी पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गरिरहेका छौँ हरेक दिन एक एक अध्याय गरेर, र आज हामी पाँचौं अध्यायमा प्रवेश गर्दैछौँ। बडो रमणीय यो प्रसङ्ग छ। यसलाई जान्नाले मात्रै, सुन्नाले मात्रै पनि हृदयमा भगवानको आस्था भक्ति अझ सुदृढ हुने विश्वास मलाई लाग्दछ, म लिन्छु। र हजुरहरूले पनि यो प्रसङ्गलाई अवश्य श्रवण गर्नुहोस्, यसले आफ्नो हामी सबैको कल्याण गर्दछ। अब पाँचौं अध्यायमा के भन्दै हुनुहुन्छ भनेदेखि नारद मुनिले सोध्नुभयो भगवान, किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरिः चरणाग्रे निपतित मधिमासं तपोनिधे। अब नारदजी भन्नुहुन्छ, हे महाभाग, हे तपस्याका खानी, त्यसका ती वचन सुनेर अब आफ्ना चरण कमलमा घोप्टिएका अधिक मासलाई भगवानहरूले के भन्नुभयो? किनभने हामीले त सुनिरहेछौँ अधिक मास त म मर्छु म मर्छु म मर्छु भनेर गएर रोएको छ भगवान श्री हरिका अगाडि गएर। त नारायण मुनि भन्नुहुन्छ, हे पापरहित नारद, हरिले जो भन्नुभयो भन्दछु सुन्नुहोस्। हे मुनि श्रेष्ठ नारद, तिमी धन्य छौ जो यस्ता असल कथा मलाई सोधिरहेका छौ, जसलाई सुन्नाले भन्नाले सबैको कल्याण हुन्छ। अब भगवान भन्दै हुनुहुन्छ अर्जुनजीलाई, हे अर्जुन, अब वैकुण्ठमा भएको त्यो वृत्तान्त तिम्रोसँग भन्दैछु सुन। त्यतिखेर त्यहाँ मूर्छित भएका मलमासलाई हरिले आफ्ना आँखाका कुनाले सङ्केत गरिएका गरुडले त्यो मूर्छा परेका अधिक मासलाई पखेटाले हम्किनुभयो। हावा लागेपछि उठेको अधिक मासले फेरि पनि भने, हे विभो, यो मलाई मन पर्दैन, मलाई नगर्नुहोस्। अधिक मासले भन्यो, हे जगतलाई उत्पन्न गर्नेवाला, हे जगतका पति, पाहि पाहि जगद्धातः पाहि विष्णु जगतपते उपेक्षसे कथम नाथ शरणम मामुपागतम। हे विष्णु, मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हे नाथ, शरणमा आएकालाई तपाईँले यसरी व्यवस्था किन गरिरहनु भएको छ? यस्तो भनेर काँपिरहेको, त्यस्तो त्यो बारम्बार विलाप गरिरहेको अधिक मासलाई वैकुण्ठमा रहने ऋषिकेश हरिले यस्तो भन्नुभयो। भगवान भन्दै हुनुहुन्छ, हे वत्स, हे बाबु, उठ, तिम्रो कल्याण होस्, विषाद नगर। हे निरीश्वर ईश्वर बिनाको महिना, हे निरीश्वर ईश्वर बिनाको महिना, तिम्रो दुःख पार लाग्ला जस्तो मलाई लाग्दैन। यति भनेर अनि प्रभुले केही बेर त्यसको उपाय मनमा सोचेर निश्चय गरी मधुसूदन भगवानले फेरि यस्तो कुरा भन्नुभयो। श्री विष्णु भन्नुहुन्छ, हे बाबु, योगीहरूलाई दुर्लभ अर्थात् मुस्किलले पाइने गोलोक छ, मेरो साथ आऊ, जहाँ भगवान पुरुषोत्तम निवास गर्नुहुन्छ, भगवान कृष्ण निवास गर्नुहुन्छ, म त्यहीँ तिमीलाई लिएर जान्छु। जो गोपीका झुण्डमा रहने, दुई हात हुनुहुने, मुरली लिनुहुने, नयाँ मेघ जस्तो श्याम वर्णका, रातो कमल समान आँखा भएका, शरदकालको पूर्णचन्द्रका सुन्दरता समान अति सुन्दर चेहरा हुनुभएका, करोडौं कामदेवका सुन्दरता समान मनोहर लीलाका धाम, पीताम्बर पहिरिनुहुने, माला धारण गर्नुहुने यस्ता भगवानका सन्मुख तिमी हिँड। उहाँले उत्तमभन्दा उत्तम रत्नहरूले रचिएको किरीट कानमा पहिरिएको, कानमा पहिरिनुभएका कुण्डलहरूले प्रकाशमान, रत्नहरूले बनाइएको सिंहासनमा बस्नुभएका, पार्षद अङ्गरक्षकहरूले घेरिनुभएका यस्ता भगवान हुनुहुन्छ। उहाँ नै पुराण पुरुषोत्तम परब्रह्म हुनुहुन्छ। उहाँ सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ भगवान, र सारा ब्रह्माण्डको बीज हुनुहुन्छ, सबैको आधार हुनुहुन्छ। उहाँ श्रेष्ठ भन्दा पनि श्रेष्ठ, अति श्रेष्ठ हुनुहुन्छ। उहाँ नै निष्प्रिय, निर्विकार, पूर्ण परिपूर्णतम प्रभु, मायाजालबाट छुट्टै यस्तो हुनुहुन्छ। तब नारायण मुनि भन्दै हुनुहुन्छ, यति भनेर अधिक मासलाई हातमा समातेर डोर्याउँदै भगवानले गोलोक जानको लागि भगवान प्रस्थान गर्नुहुन्छ। हे मुनि नारद, उहिले प्रलयको बेलामा अज्ञान रूप महान अन्धकारलाई ध्वंस गर्ने, ज्ञान रूप बाटोलाई उजिल्याउँदै देखाउने केवल ज्योति स्वरूप उहाँ हुनुहुन्थ्यो। जुन ज्योति सूर्य, करोडौं सूर्यको जस्तो कान्ति भएको, नित्य स्थायी, असंख्य पार पाइन नसकिने अपार र विश्व बन्ने कारण थियो। त्यो तेज स्वेच्छामय विभुको नै ठुलो ज्वाजल्य उज्जवल ऐश्वर्य हो, जुन ज्योतिको भित्र नै अत्यन्त सुन्दर तीन लोक विराजमान रहेका छन्, यस्तो कहिले पनि नाश नहुने ब्रह्म जस्तै गोलोक विराजमान जो रहेको छ त्यो लोकमा म तिमीलाई लिएर जाँदैछु, हिँड। जो 3 करोड योजन फैलिएको छ र मण्डलाकार छ, गोलो छ, चमचम चम्किरहेको छ, तेजको राशि जो हो। हेर्नु, जब गोलोक जान्छन् भक्तले कस्तो अनुभव गर्छन् भन्दा यही अनुभव गर्ने हो। त्यो योगीहरू सपनामा पनि नदेखिनेवाला, त्यस्तो विष्णुका भक्तहरूले सजिलै देख्न पनि सकिन्छ, जान्न पनि सकिने, अनि जसलाई ईश्वरले आफ्नो योग शक्तिद्वारा अड्याउनु भएको छ त्यो लोक आधि व्याधि बुढ्याई शोक मृत्यु भय आदिले रहित छ। असल असल रत्नहरू जडिएका छन्, अत्यन्त मनोहर छ। 1 करोड योजन फराक र मण्डलाकारको वैकुण्ठ लोक छ, जहाँ सुन्दर चम्किला पहेँला लुगा लगाएका वैष्णवहरू छन्। त्यस्तै गरेर तल 50 करोड योजन फैलावटको भित्र दाहिनेतिर वैकुण्ठ लोक छ र बायाँतिर उत्तरै अति मनोहर शिवलोक पनि रहेको छ। त्यहाँ रहने सबै पुरुष शङ्ख चक्र गदा पद्म धारण गर्ने भनेर यहाँ वैकुण्ठ लोकको चर्चा गरिएको छ। लक्ष्मी साथै रहेका चतुर्भुज भगवान रहनुहुन्छ। साथै त्यहाँ रहने सबै स्त्रीहरू त्यो चरणमा नुपुर धारण गर्ने यस्ता अत्यन्त लक्ष्मी जस्तै सुन्दरी रहेका छन्। त्यस्तै त्यस गोलोकको बायाँतिर जो शिवलोक छ त्यो 1 करोड योजन फैलिएको छ र लय शून्य अर्थात् प्रलय नहुने यस्तो शिवलोक पनि रहेको छ। र हे भाग्यमानी नारद, जहाँ शिवजीका गणहरू रहन्छन् ती सबै गणहरू जिउभरि भस्म लेपन गर्नुहुन्छ अनि नाकको सर्प माला लगाउनु भएको छ, जनाइ नै त्यसैको बनाउनु भएको छ र चन्द्रमाले निधार सुशोभित भएका त्रिशूल हातमा लिनुभएका यस्ता सारा शिरमा गङ्गाजल अड्याउनु भएका भगवान शिवजी त्यहाँ रहनु भएको छ। गोलोकको भित्र अत्यन्त सुन्दर ज्योति छ, त्यो ज्योति अत्यन्तै रहर लाग्दो रहेको छ, जहाँ भगवान त्यस्तो सुन्दर लोक जो गोलोक रहेको छ त्यहाँ भगवान स्वयं नै गोलोकाधिपति भगवान कृष्ण अत्यन्त सुशोभित भएर भगवान आफै नै रहनुभएको छ। अनि भगवानका दुवै हात रहेका छन्। द्विभुजम मुरली हस्तम सस्मितम पीतवाससम श्रीवत्सवक्षसम भ्राजत कौस्तुभेन विराजितम। दुई हात र भगवानले दुई मात्रै हात भगवानका रहेका छन्। अनि त्यसमा भगवानले मुरली धारण गर्नुभएको छ, मुस्कुराउनु भएको छ, पीताम्बर पहेँलो वस्त्र धारण गर्नुभएको छ, श्रीवत्सको चिन्हले वक्षस्थल सुशोभित छ। श्रीवत्स जहाँ नित्य भगवानका छातीमा जो श्रीवत्सको चिन्ह छ त्यहाँ लक्ष्मीजी वा राधाजी नित्य निवास गर्नुहुन्छ र अत्यन्त चम्किला मणिहरूले जो सुशोभित हुनुहुन्छ, करोडौं असल असल रत्न जडेका चमचमाउँदा किरीट र कुण्डलहरूले चहकिला अनि रत्नहरूको सिंहासनमा बस्नुभएका श्रीकृष्ण नामधारी तिनै पूर्ण परब्रह्म हुनुहुन्छ। आफ्ना इच्छाले नै संसारलाई नचाउनेवाला, सबै सृष्टिका मूल कारण, सबैका आधार, परभन्दा पनि पर अर्थात् अतिश्रेष्ठ, 12 वर्षे उमेरवाला, निरन्तर गोठालो वेशभूषामा रहने, करोडौं पूर्णचन्द्र समान उहाँका आभा रहेको छ। तो यस्ता रासलीलाका स्वामी, रासमण्डलका बीचमा रहनुहुने र त्यस्तै गरेर मङ्गल स्वरूप, सबैका मङ्गल गर्नुहुने, परमानन्दका जो सम्राट हुनुहुन्छ, सत्य स्वरूप हुनुहुन्छ, अव्यय हुनुहुन्छ अर्थात् विकार रहित हुनुहुन्छ। तो यस्तो भगवान जहाँ निवास गर्नुहुन्छ, यस्तो आदि पुरुष अव्यक्त अनेक नाउँ हुनुहुने। अब यहाँ एक दुई कुरा मात्रै भनेर सम्भव पनि छैन। त्यो उहाँको बारेमा त अब जसले भनेका छन् उनीहरूले जति भने पनि पार पाइन नसक्ने नै भनेर मात्रै मानेका छन्। त्यो यस्तो अत्यन्त दिव्य स्वरूप धारण गर्नुहुने उनै एक आनन्द कन्द अर्थात् आनन्दका जो मूल हुनुहुन्छ यस्ता भगवान कृष्णचन्द्र मात्रै हुनुहुन्छ। अझै नारायण भगवान भन्नुहुन्छ। यस्तो अधिक मासलाई भनेर तब भगवान सत्वरूपी विष्णु त्यो अधिक मासलाई लिएर तुरुन्तै भक्तहरूले घेरिनुभएका परब्रह्म विराजमान रहनुभएका गोलोकमा पुग्नुभएको छ। र तब सुतजीले यति कुरा भन्नुभयो। अब भन्नुहुन्छ यति कुरा नारदबाट सत्कार पाएका मुनीश्वर नारायण मुनिले भनेर चुपचाप रहनुभयो। आनन्दका सागर पुरुषोत्तमबाट त्यहाँ कहिएका नयाँ नयाँ कथाहरू सुन्न चाहनुहुने नारदजीले अब फेरि पनि अगाडिका प्रसङ्गहरूलाई सोध्दै हुनुहुन्छ भन्ने सम्बन्धको प्रसङ्गलाई पाँचौं अध्यायमा वर्णन गरिएको छ। सज्जनहरू, अब यो प्रसङ्गलाई हामीहरूले श्रवण गरेका छौँ। आगामी दिनमा आगामी अध्यायलाई हामीले अवश्य श्रवण गर्नेछौँ। हस्त, यहाँहरू सबैको मङ्गल होस्। नारायण कृष्णार्पणमस्तु।